कति मल बोकेस् त आज तैँले?
250 भारी मात्रै हो। आज अलिक पानी परेर 300को योजना थियो, 250 चाहिँ बोकियो।
छुट्टी यार।
ल हेलो हेलो नमस्ते, भइसै छैन त। नमस्ते सेवारो सबैजनालाई स्वागत छ यो मेरो आजको 2082 सालको दोस्रो भ्लग। आज चाहिँ हाम्रो भ्लग मल बोक्ने कार्यक्रम। 82 सालमा चाहिँ हामी सुध्रिसकेको छौँ। यहाँ हाम्रो कामदारहरू हुनुहुन्छ। दिनको 2500 दिएर मैले चाहिँ काममा राखिरहेको छु।
गाह्रो त तराईतिर गर्मीमा होइन,
गर्मीमा नि हामी पाहाडको लागि त।
गर्मीमा त हामी अब कोही लड्दाखेरि पनि भित्रतिर हुन्छ
तर सुमने बलियो छ नि। अनि ढुङ्गा बोकेर हिँडेपछि कहाँ चाहिँ हलेको त? ढुङ्गा बोकेर हिँड्छ, बोक्ने भने मल बोक्न, भारी पुगेन भने गधालाई भारी पुगेन भने रुन्छ भन्थ्यो, यसलाई ढुङ्गा हालिदिएको क्या भारी पुगेन भने।
पनि आँखामा हेर्नुहुन्छ कि तर अलिक गर्मी
ए 2500मा चाहिँ यहाँ किन किन खाजामा नि खुकुरी रम रेडबुलहरू हुन्छ। के खाने कामदारलाई? काम गर्नेलाई चाहिँ म मार्दिनँ है कहिले पनि।
थाहै छैन।
ल अहिले चाहिँ यहाँ पानी परिरहेछ। कस्तो काम गर्नु मन लागिरहेको छ आज, पानी परेर क्यान्सल होला जस्तो छ।
काम गरेको मान्छे
अहिले चाहिँ हामी यहाँ 35-35 भारी चाहिँ बोकिसकेको छौँ।
करिब करिब
करिब करिब 35-35 भारी पानी पर्दैछ। यो पानी पर्दा पनि म त बोक्छु, अरू साथीहरू चाहिँ बस्छ होला, म त बोकेको बोकेको गर्ने हो, त्यही हो। र अहिले चाहिँ मैले यहाँ हाम्रो खाजा सेसन चल्दैछ। ए भइहाल्छ नि
अलि भयो
खाजा कस्तो छ केटा?
खाजा मिठो छ नि।
म त मार्दिनँ त काम गर्नेलाई, खानु र पैसा त म दिइहाल्छु।
तैँले उयो गर यहाँनिर बल
हजुर यहाँ देख्न सक्नुहुन्छ प्याज, यो चाहिँ मैले रोपेको।
मैले रोपेको होइन त मोहन दाइ सबैले सम्झाउनु यसले मैले रोपेको भन्नु थालेको।
कति मेहनत गर्छ मिस्टर तिगेलाले, त्यो आफै बुझ्नु होला तपाईँहरू। ए स्वा यहाँ छ, यहाँ हाम्रो चिया छ। यो चाहिँ चिया है, ग्रिन टी। अब धेरै चाहिँ होइन, 3जना केटी चाहिँ म काम गरेर पालिदिन्छु। यहाँ हेर्नु सक्नुहुन्छ लसुन यतिको फल छ यो, त्यतिकै यो यतिको हुन्छ। काम गर्नुपर्छ काम। यहाँ हामी चाहिँ काम गर्दैछौँ। हेट काम गरेर भिडियो नबनाउनु मलाई मन पर्दैन। काम गरेर हामी चुप्लो लागेर गर्ने।
हामी अलिक भन्दा फेरि गोरु काम गरेर हराइहेर है।
हुन्छ नि
बक्सी कोदालो खनेर म तिमीलाई केटी त पालिन्छ है।
त्यो फेरि त्यो
को हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ हामी मल बोकिसकेर घरतिर फर्किँदैछौँ। कति मल बोकिस् आज तैँले?
250 भारी मात्रै हो। आज अलिक पानी परेर 300को योजना थियो, 250 चाहिँ बोकियो।
छुट्टी यार 250को। हाम्रो समीर तिगेलालले चाहिँ 250 भारी मल बोकेर घर फर्किँदै हुनुहुन्छ अहिले। के ठिक त हुन्छ नि तपाईँ 250 भारी बोकेर?
राइट, अलिक 300 बोकौँ भनेको पानी परेर अलिकति 50 भारी, त्यो केही छैन, एक घन्टामा बोकिहाल्छ।
ठिक छ, भरे भरे फेरि बोकौँला न।
साँच्चीकै केटाहरू यता हो, यो उचालेर देखाऊ ल,
यता हाम्रो भेना हुनुहुन्छ इस बलमान
बलमा होइन नि मूर्ख नि।
उचाल्नु ल, आऊ उता आउँदै आइज, यो उचाल्नु।
मूर्ख मूर्ख भेना हेर यहाँनिर। आज अलिक घाँटी सुकेर बोल्नु
उचाल्ने
कल्लु लाट आएर त
कहाँ खुट्टाले त हुन्छ, कम त गर्नु
अर्को मन्दाई
अनि यो मुला के उचालिँदैन?
मल बोक्ने घर धनी चाहिँ समीर घर मल बोकेको धनीको मान्छे यता आउँदैछ।
हामीलाई दिनमा 1000 दिएर मल बोक।
चाहिँ हामी यहाँ मलसल बोकेर लाग्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ डोजर बालेन शाहको। यहाँ चाहिँ कुकुम्बर काँक्रा हुँदैछ यहाँ चाहिँ।
मलाई कति
बत्ती तपाईँहरूलाई चाहिँ म अब माकी देखाउँदैछु है। माकी, यसलाई चाहिँ माकी भन्छ हाम्रो लिम्बू भाषाबाट।
मकै हौ।
लिम्बू भाषाबाट
ए दिनमा साह्रो माथि नै हो। अनि यसलाई के भन्छ भने यो लडेकोलाई
यसलाई यही भन्छ,
आउँदैन त्यसलाई चाहिँ
आलु भन्छ यसलाई चाहिँ। सो आजको भ्लग चाहिँ त्यस्तै रह्यो। कस्तो हुन्छ सबैजनाले कमेन्ट गरिदिनु होला। अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ हामी अब। त्यो साथी पछि पछि आउँदैछ। ल है त, अर्को भ्लगमा भेटौँला। नमस्ते।
सेवा।